एकताका साथ महाधिवेशन सम्पन्न भएको थियो। यसपल्ट त्यो संख्याभन्दा एक तिहाई मात्रै प्रतिनिधिहरू, 2200 प्रतिनिधिहरू, 2300 प्रतिनिधिहरू होला, त्यति प्रतिनिधिका बीचमा महाधिवेशन हुँदैछ। र यस महाधिवेशनले देशका आजका समस्या पहिचान गर्ने र तिनको समाधान गर्ने, त्यस कामका लागि देशलाई एकजुट बनाउने, देशलाई एकजुट बनाएर समस्या समाधानका लागि अगाडि बढ्ने यी कामहरू गर्दैछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। ढिलो चाँडो हामीले गलत बाटो नजाउँ, अध्यादेश परमादेश आदिका बाटो नजाउँ। परमादेशबाट संसदले बनाउनु पर्ने सरकार बनाउन नपाएर थाहै नपाइकन परमादेशबाट सरकार फेरिने जस्ता अस्वस्थ असंवैधानिक कुराहरूमा नजाउँ, बरु जनताका बीचमा जाउँ। हामीले आग्रह गरेका थियौँ जनताका बीचमा जान अरू राजनीतिक शक्तिहरू कतिपय त्रसित हुनुभयो, जसले गर्दा जनताका बीचमा जाने प्रयासलाई रोकियो। तर कुनै न कुनै समय अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछन्, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागिका चुनाव आउँदैछन् र सङ्घीय चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, समर्थक शुभेच्छुक आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्नेछ यस देशका लागि, एमालेका लागि होइन, एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौमसत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्दछ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्पविकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न यस्ता नदीहरू, नारायणी जस्तै नदीहरू बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदाहरू छन्। दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छन्। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा, अर्को राम जन्मभूमि अयोध्यापुरीमा सरयू नदी छ। हो त्यो सरयू नदी यहाँ यही चितवन जिल्लाको दक्षिणी भेगमा सरयू नदीमा पाइन्छ शालग्राम। शालग्राम पाइने दुईटा मात्रै नदी छ विश्वभरिमा, त्यो नेपालमा छ र नेपालका दुईटा नदीमा शालग्राम पाइन्छ। यो त्यस्तो ठाउँ हो। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, हामी आज 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेका छौँ। यस महाधिवेशनबाट हामीले हाम्रा केही नीतिहरू दुनियाँले बुझ्ने गरी स्पष्ट पार्नुपर्नेछ। हाम्रा आन्तरिक नीतिहरू, हामी शान्तिको पक्षमा छौँ, देशभित्र शान्ति स्थापना हुनुपर्दछ। हामी कुनै पनि बहानामा, कुनै पनि नाममा हिंसातर्फ प्रवृत्त हुने कुरा, आवेश उत्तेजना फैलाउने कुरा, परस्परमा घृणा फैलाउने कुरा, जात जातका बीचमा, धर्म धर्मका, भाषा भाषाका बीचमा, भूगोल भूगोलका बीचमा साम्प्रदायिक विद्वेष फैलाएर नेपाली जनतालाई विभाजित गर्ने कुराको विपक्षमा छौँ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ। हामी हाम्रा नीतिहरूको सम्बन्धमा स्पष्ट हुनुपर्दछ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी सहअस्तित्व र सहकार्यको पक्षमा छौँ, पारस्परिक सम्मान र एकताको पक्षमा छौँ, सबैलाई समान अधिकार अवसर उपलब्ध गराउने पक्षमा छौँ, सामाजिक न्याय र समानता सबैलाई उपलब्ध गराउने पक्षमा छौँ। त्यो हुनुपर्दछ। त्यस माध्यमबाट राष्ट्रिय एकता हामी कायम गर्न चाहन्छौँ। हाम्रो नीति विद्वेष विरोधको राजनीति होइन। हाम्रो नीति राष्ट्रिय एकताको नीति हो। समझदारी, सद्भाव, एकताको नीति हाम्रो नीति हो। हाम्रो नीति राष्ट्रियताको, सार्वभौम सत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता हामी वास्तविक अर्थमा स्वाधीनता मात्रै भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। स्वाधीनता भन्ने गरियो तर स्वाधीनताको प्रयोग हुन सकेन नेपालमा। त्यसकारण हामीले त्यो अभ्यास नेकपा एमाले आफ्नो राष्ट्रिय स्वाधीनताको, स्वतन्त्रताको वास्तविक अभ्यास सुरु गरेको छ। हामी सार्वभौम समानता चाहन्छौँ दुनियाँभरि। हामी कसैसँग पनि ठुला राष्ट्र हुन्, साना राष्ट्र हुन्, आकार प्रकार साइज जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ, सबैले समानता मान्नुपर्छ भन्ने हामी ठान्दछौँ। यिनै आधारमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ। हामीले भनेका छौँ, छैन कोही शत्रु, सबै मित्र, छैन कसैसँग शत्रुता, सबैसँग मित्रता। हाम्रो चाहना त्यो हो र हामी त्यस नीतिलाई अवलम्बन गर्छौँ। हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्ने छ र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्दछौँ। हामीले लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ, तर त्यो जमिन हामीले फिर्ता लिनुपर्नेछ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका हाम्रा विशेषताहरू, नेपालका चाहनाहरू, नेपालका आकांक्षाहरू, ती कुराहरू हामी यथार्थ रूपमा दुनियाँ सामु लान चाहन्छौँ। आज विश्व सहकार्यका साथ अगाडि बढ्न जरुरी छ। दुनियाँबाट गरिबी अन्त्य गर्न, पछौटेपन अन्त्य गर्न, अशिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका कमीहरू अन्त्य गर्न, विकासका पूर्वाधारहरू तयार गर्न, विज्ञान र प्रविधिको विकास गर्न, वातावरण सन्तुलन बिग्रिन नदिन, वातावरणीय सन्तुलन, इकोसिस्टम आदिलाई कायम राख्न, पर्यावरणलाई ठिक ठाउँमा राख्नका लागि आज विश्वमा सहकार्य आवश्यक छ। कहीँ पनि कोही पनि विश्वमा भोकै नपरोस्, कोही भोकले नमरोस्, कोही जाडामा कठाङ्ग्रिनु नपरोस्, कोही घरबार विहीन नहोस्, कसैले बालबालिका पढाउन सक्ने स्थिति नहोस्। यो आज विश्वको लिडरसिपको, सबै देशका सबै नेताहरूको, सबै पार्टीहरूको, सबै सचेत व्यक्तिहरूको साझा कर्तव्य हो। कसरी यसलाई अन्त्य गर्न सकिन्छ त्यो गर्नु हाम्रो पार्टीको नीति त्यो हो। त्यसमा हामी विश्वसँग सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति त्यो छ। आन्तरिक रूपमा हामी लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता र लोकतन्त्रका आधारभूत मूल्य मान्यता जो मानव जातिले विकास गरेको छ तिनीहरूलाई सुदृढ बनाएर अगाडि लिएर जान चाहन्छौँ। तिनीहरूको वास्तविक अर्थमा कार्यान्वयन गर्न चाहन्छौँ। तसर्थ लोकतन्त्र एउटा भन्ने कुरा मात्रै होइन, लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि, लोकतन्त्र जनताको समृद्धिको लागि, लोकतन्त्र विकासको लागि, लोकतन्त्र सामाजिक न्याय र समानताका लागि, लोकतन्त्र राष्ट्रिय एकताका लागि, लोकतन्त्र समृद्ध नेपाल, सुखी नेपालीका लागि हामीलाई चाहिएको छ। त्यसकारण हामीले सङ्घर्ष गरेर ल्याएको प्रणालीको रक्षा, त्यसमा आवश्यक ढङ्गले सुधार परिमार्जन, त्यसलाई आवश्यक परेका ठाउँमा मैले भन्ने गरेको छु, संविधान हामीले बनाएको संविधान, हाम्रा लागि बनाएको संविधान, नेपाली जनताले बनाएको संविधान, नेपाली जनताका लागि बनाएको संविधान, त्यो नेपाली जनताका लागि आवश्यक पर्दा आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ र नेपाली जनतालाई आवश्यक पर्दा, नेपालको विकासको लागि आवश्यक पर्दा संविधानमा आवश्यक संशोधन हुन सक्दछ। हामी त्यस मान्यतामा छौँ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ, उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरणमा छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, सङ्घीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलतः समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै आजको मुख्य आवश्यकता हो। यसका निम्ति हामीले विगतमा राष्ट्रियताको सन्दर्भमा के गर्यौँ, राष्ट्रियताको सन्दर्भमा हामीले के गर्यौँ, विकासको सन्दर्भमा हामीले के गर्यौँ, सामाजिक सुरक्षाको क्षेत्रमा हामीले के गर्यौँ, बालबालिका, ज्येष्ठ नागरिक अथवा शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा हामीले के गर्यौँ आदि कुराहरू स्पष्ट छ। मैले धेरै दोहोऱ्याउनु पर्ला जस्तो लाग्दैन। अघि भर्खर प्रदर्शित त्यो डकुमेन्ट्रीले पनि स्पष्ट गरेको छ हामीले के के गर्यौँ। हामीले उत्तरतिरबाट पारवहन र यातायात सम्बन्धी सन्धि गरेर बाटाहरू नाकाहरू खोलेर नेपाललाई एउटा देशबाट वेष्टित अवस्थाबाट भूपरिवेष्टित भन्दा माथि उठाएर भूजडित अवस्थामा पुर्याएका छौँ। हामीले नेपाल निर्माण गर्ने मात्रै कुरा गरेका छैनौँ, नेपालको अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ, तर हामीले, म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ। तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट, सेटेलाइटबाट हामी काम गर्नेछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेका छ। त्यसै गरेर समुद्रमा हाम्रो हक छ भने मलाई खुसी लागेको छ। यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ। स्टिमर चलाइरहनु भएको छ साथीहरू, स्टिमरमा यात्रा गरिरहनु भएको छ, कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ। यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यसकारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेको छ र हामी कामहरू गरिरहेका छौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि, मलाई अप्ठ्यारो पार्ने, मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्, त्यसकारण उहाँलाई पनि अलिकति गाह्रो छ कि। जे होस्, चुनावपछि मैले अलिकति गोपनीयता अलिकति थोरै खुस्काउनै पर्ने भयो। प्रधानमन्त्रीजीले सुने पनि केही छैन। गोपनीयता के खुस्काउनु पर्ने भयो भने आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमाले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभाषण पुरा गर्छ। स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40% भन्दा बढी भन्ने होइन, 50% भन्दा बढी नेकपा एमाले हासिल गर्नेछ। यस कामका लागि म धन्यवाद भन्न चाहन्छु देशभरिका विभिन्न पार्टीमा रहेका नेता कार्यकर्ताहरू नेकपा एमाले माथि भरोसा गरेर यसका नीतिहरू, यसका कार्यक्रम र यसका कामहरू हेरेर नेकपा एमालेमा दैनिक रूपमा प्रवेश गरिरहनु भएको छ। आज यहाँ मौका मिल्ने हो भने दशौं हजार होइन, लाखौं मान्छेहरू मौका मिल्ने हो भने यस मञ्चमा नेकपा एमालेमा प्रवेश गर्नुहुन्थ्यो, आज प्रवेश गर्नुहुन्थ्यो। तर यो मञ्च त्यसका लागि उपयुक्त होइन, त्यसकारण यहाँ सम्भव छैन, यहाँ भ्याइँदैन पनि। त्यसकारण आज हामी यहाँ प्रवेश कार्यक्रम गर्दैनौँ। तर प्रवेश कार्यक्रम अब लगातार चल्दै जानेछ। यो हिउँदभरि, फागुनभरि, फागुनसम्म प्रवेश अभियान, प्रवेशका कार्यक्रमहरू देशभरि चल्दै जानेछ। म विभिन्न पार्टीका नेता कार्यकर्ताहरूलाई देशलाई बुझ्न, अब आग्रहबाट माथि उठ्न, पूर्वाग्रहबाट माथि उठ्न र देश बनाउनका लागि नेकपा एमालेको झन्डामुनि गोलबन्द हुन, नेकपा एमाले धारण गरेको सूर्य चिन्ह लिएर अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। धेरै मान्छे जसले जान्दछन्, चिन्ह पनि बोक्न अप्ठ्यारो छैन। कुन जातको पर्यो भन्ने, अरू चिन्हहरू कुन खालको पर्यो, के को पर्यो भन्ने अनेक समस्या हुन्छ। सूर्य कुन खालको पर्यो, कुनै समस्या हुँदैन। सूर्य ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गोदेवस्य धीमहि, हो त्यही हो।
बिहानै उठेर जपिने गायत्री मन्त्र, हे सूर्य देवता, तिमीले संसारलाई प्रकाशित गरेका छौ, दुनियाँलाई उज्यालो दिएका छौ, तिमीले दुनियाँलाई न्यानो बनाएका छौ, तिमीले दुनियाँलाई विभिन्न मौसमहरू, सिजनहरू दिएका छौ, तिमीले ऋतुहरू दिएका छौ, तिमीले यामहरू दिएका छौ, तिमीले सुखा बनाउँछौ, गर्मी बनाउँछौ, हिउँद बनाउँछौ, बर्खा बनाउँछौ, जाडो बनाउँछौ, गर्मी बनाउँछौ, सबै कुरा तिमीले गर्छौ, सृष्टि गर्छौ र दुनियाँलाई सृष्टिबाट पाल्छौ। हे सूर्य, तिमीले हामीलाई अँध्यारोबाट उज्यालोतिर लैजाऊ। यही मन्त्रले भन्छ ओम भूर्भुवः स्वः भनेको। त्यही मन्त्रले भन्ने सूर्य नेकपा एमालेको सूर्य चिन्ह छ। नेकपा एमालेको सूर्य चिन्ह कसैलाई पनि बोक्न गाह्रो छैन। हामी भन्न सक्छौँ, हे सूर्य, दुनियाँलाई उज्यालो पारेका छौ, दुनियाँलाई ताप दिएका छौ, नेपालबाट गरिबी हटाउन नेकपा एमालेको झन्डा भएका छौ। महाभारतको युद्धमा अर्जुनले तागत प्राप्त गर्नका लागि हनुमानको ध्वजा, हनुमानको झन्डा बनाएका थिए। कसैले बाण हान्यो भने हनुमानको झन्डा अगाडि सकेर रोक्थ्यो। नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अङ्कित झन्डाले रोक्नेछ ती बाणहरूलाई। एमाले माथिका प्रहारहरूलाई रोक्नेछ, किनभने यो सूर्य अङ्कित झन्डा, यो चुनाव चिन्ह देशका लागि समर्पित छ, जनताका लागि समर्पित छ, लोकतन्त्रका लागि समर्पित छ, विकासका लागि समर्पित छ, सामाजिक न्याय र समानताका लागि समर्पित छ। त्यसकारण म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छेहरूले। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो। दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले त्यो बुझ्दिनँ। तर म आज यतापट्टि जान चाहन्न, आज यतापट्टि म जान चाहन्न। म भन्न चाहन्छु, हामीले यो देश बनाउने सङ्कल्प गर्नु छ। हाम्रा नीतिहरू स्पष्ट छन्। यस नीतिमा म अघि भन्दै थिएँ, प्रवेशको लहर, विभिन्न पार्टीबाट प्रवेशको लहर चलिरहेको छ। विभिन्न अभ्यास भए, कसैले हतियार उठाए, कसैले हतियार उठाउन लगाए, कोही देशका लागि समर्पित भए, कसैले देशका लागि समर्पित भनेर अल्मल्याएर पनि मान्छेलाई बलिदानमा होमिदिए। जे भए पनि विभिन्न अभ्यास, विभिन्न प्रयोगहरू नेपालको सामाजिक परिवर्तनका नाममा त्यस सन्दर्भमा विभिन्न अभ्यासहरू भए। त्यस अभ्यासका क्रममा घाइते हुनेहरूको सन्दर्भमा आन्दोलनका घाइतेहरू, आन्दोलनबाट बिहोरेका क्षतिहरू, यिनको सन्दर्भमा आज अझै पनि हामीले घाउहरू पुस्नु छ। हिजो सशस्त्र द्वन्द्वका घाउहरू पुस्नु छ हामीले। अहिलेसम्म पनि शान्ति प्रक्रिया टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा, फेरि त्यही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ, उहाँहरू प्रचण्डजीको नेतृत्वमा छ। अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न उहाँहरू? उहाँहरू टुङ्गो लाउनुहुन्न। किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न? जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न? किन घाइतेको उपचार हुँदैन? किन बहिर्गमित लडाकुहरूको व्यवस्था हुँदैन? किन हुँदैन? अनि मन परेका मान्छेलाई 10-10 हजार बाँड्ने अरे। 10-10 हजार मन परेका मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ? घाइतेलाई उपचार गर्नुहोस्, समस्यामा परेकाको समस्या हेर्नुहोस्। हिजो घरबार विहीन भएका, अङ्गभङ्ग विहीन भएकालाई रोजगारी दिनुहोस्। तपाईँ सरकारमा हुनुहुन्छ। हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्न दिएन अनि भाषण गर्नुहुन्छ। आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरा हातको कठपुतली हो, म नचाइदिन्छु, मै शक्तिशाली, मै पावरफुल भन्दै हुनुहुन्छ त किन पावर देखाउनुहुन्न? पावर देखाउनुहोस्, समस्या समाधान गर्नुहोस् लडाकुका। म भन्न चाहन्छु, अब यो महाधिवेशन अन्त्य हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै हामी पूर्व लडाकुहरूको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ र दशौं हजारको सङ्ख्यामा हामी पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउनेछौँ। नेकपा एमालेमा प्रवेश गर्नका लागि पूर्व लडाकुहरू जसरी तयार हुँदै हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। तपाईँहरूको पार्टी, तपाईँहरूले बलिदान दिनुभयो हिजो, के का लागि बलिदान दिनुभएछ देखिहाल्नुभयो। कसलाई मेयर बनाउन रहेछ, कसलाई मन्त्री बनाउन रहेछ देख्नुभयो नि। तपाईँहरू त मेयर बनाइनु भएन, तपाईँहरू मन्त्री बनाइनु भएन, मन्त्री बन्ने अर्कै। एउटा गीत थियो, कुल्ली दाईले बाटो बनायो तर गाडी अर्कैले कुदायो भने जस्तो। तपाईँहरूले मन्त्री बनाउने राजमार्ग त बनाइदिनु भयो, यो पार्टी फुटाउने, ऊ पार्टी जोड्ने, उतापट्टि जाने, उसका टाङ पनि छिर्ने, सबै त बाटो बन्यो। तर त्यसको फाइदा लिने को भयो? लडाकुहरू भएनन्, बहिर्गमित लडाकु भएनन्, हिजोका पिएलए भएनन्। को को भए मैले भनिरहनु पर्दैन। म भन्न चाहन्छु लडाकुहरू, नेकपा एमाले तपाईँहरूको पार्टी हो। हिजो गल्तीले तपाईँहरू भ्रममा पर्नुभयो, अल्मल्याइनुभयो, अब अलमलमा नपर्नुहोस्। देशको जनता नारायणी यता बगिराखेको छ, त्यो सँगै नबगेर एउटा डोबिलको पानी भएर कोही बस्छ भने त्यसको केही अर्थ हुन्छ? केही अर्थ हुँदैन। त्यसकारण म भन्न चाहन्छु, देश निर्माण गर्न चाहने, देशमा परिवर्तन ल्याउन चाहने, देशलाई अगाडि बढाउन चाहने सबै साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेमा आउनुहोस्। नेकपा एमालेलाई लिएर अगाडि बढौँ, म आग्रह गर्न चाहन्छु। नेकपा एमाले राष्ट्रिय स्तर होस्, अन्तर्राष्ट्रिय स्तर होस्, शान्ति चाहन्छ, हिजोका द्वन्द्वका घाउहरू समाप्त पार्न चाहन्छ, शान्ति प्रक्रियालाई समाप्त पार्न चाहन्छ, त्यसलाई अन्त्य गर्न चाहन्छ, त्यसलाई सही ढङ्गले टुङ्ग्याउन चाहन्छ। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्दछ, टुङ्ग्याइनु पर्दछ, टुङ्गिनु पर्दछ। शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि मलाई लाग्छ प्रधानमन्त्रीजी चाहनुहुन्छ भने पनि अहिलेको सरकारले सक्दैन, किनभने त्यहाँ जस्ता तत्त्वहरू छन्, कता हो कता हिँडेका छन् तिनीहरू, के पाइयो के पाइयो। कोही कोही त मन्त्री भेटाएर मन्त्रीको झन्डा लिएर मन्त्री भएँ मन्त्री भएँ भन्दै कुदेको छ। त्यो ठाउँमा के बन्छ देश? त्यसकारण तर शान्ति प्रक्रिया हामीले समाधान गर्नुपर्नेछ, त्यसलाई टुङ्ग्याउनु पर्नेछ, सही ढङ्गले टुङ्ग्याउनु पर्नेछ र हामी शान्ति प्रक्रिया टुङ्ग्याउनेछौँ। हामी हाम्रा छिमेकीहरूसँग सन्तुलित मित्रतापूर्ण सम्बन्ध, पारस्परिक लाभको आधारमा सम्बन्ध विकास गर्नेछौँ, अझ विकास गर्दै जानेछौँ। कतिले भन्छन् सम्बन्ध बिगार्यो, सम्बन्ध बिगारेको होइन, सम्बन्धलाई अझ गहिराइमा, अझ उचाइमा, अझ फराकिलो ढङ्गले वास्तविक अर्थमा मित्रतापूर्ण ढङ्गको उचाइमा पुर्याउन नेकपा एमाले प्रयासरत छ, हामी प्रयासरत छौँ। मैले भनिरहनु पर्दैन, पूर्व पश्चिम राजमार्ग चौडा हुँदैछ, अनेक विकास निर्माणका कामहरू, हुलाकी राजमार्ग एकपल्ट हल्ला चलेको थियो, लहर चलेको थियो, हुलाकी राजमार्ग तराई विरोधी हो, एमाले भनेको तराई विरोधी हो भनेर हल्ला चलेको थियो। आज तराईमा सोध्नुहोस् त, हुलाकी राजमार्ग कसले बनायो? नेकपा एमाले हुलाकी राजमार्ग बनायो। त्यसकारण हुलाकी राजमार्ग बनाउन एमाले चाहियो। त्यसै गरेर सुनकोशी मरिन डाइभर्सन गरेर 1,85,000 बिघा जमिन तराईको सिँचाइ गर्ने त्यो योजना कसले सुरु गर्यो? हामीले योजना पनि बनायौँ, सुरु पनि गरिसकेका छौँ। यस्ता अनेक कामहरू छन् जसको उल्लेख गरेर अहिले म समय लिन चाहन्न, किनभने यहाँहरू धेरै धेरै टाढाबाट आउनुभएको छ, धेरै टाढा टाढा पनि पुग्नुपर्नेछ। हाम्रो महाधिवेशन वास्तवमा सफल भइसकेको छ, महाधिवेशन सफल भइ नै सकेको छ। अब त्यसर्थ तपाईहरूको यस सहभागिताका लागि म धन्यवाद भन्न चाहन्छु। तपाईहरूको यो उत्साहपूर्ण सहभागिता, यसका निम्ति तपाईहरूले गर्नुभएको दुःख कष्ट, तपाईहरूले गर्नुभएको मेहनत, त्यसलाई म सलाम भन्न चाहन्छु। नेकपा एमाले एउटा परिपूर्ण समाज हो, एउटा विचारधाराको समाज हो। यसभित्र सांस्कृतिक क्षेत्र, खेल क्षेत्र, अरू क्षेत्रहरू, यसभित्र सामाजिक अभियन्ताका क्षेत्र, मानवाधिकारका क्षेत्र, अरू क्षेत्रहरू छन्। यी अनेक क्षेत्रहरू, यसमा उद्यमीहरूको क्षेत्र, व्यवसायीहरूको क्षेत्र, किसानहरूको क्षेत्र अथवा अरू विभिन्न प्रकारका क्षेत्रहरू छन्। सबै विषयहरूमा नेकपा एमालेको ध्यान गएको छ, ध्यान जान्छ। युवाहरूको विकासका लागि युवाहरूले विदेश जानु नपरोस्, विदेशमा रोजीरोटीका लागि जान नपरोस्, विदेशमा शिक्षाका लागि अहिलेको स्थितिसम्म पनि शिक्षाका लागि जानु पर्ला, कतिपय अवस्थामा जानु पर्ला शिक्षाका लागि, अथवा शिक्षा दिनका लागि जानु पर्ला, शिक्षा लिनका लागि जानु पर्ला, तर रोजगारीका लागि, पसिना बगाउनका लागि, श्रम बेच्नका लागि विदेश जान नपरोस्। नेपालमै आफ्नो देश बनाउने ठाउँमा आफ्ना पसिनाका थोपाहरू खन्याउन सकियोस्। त्यस काममा युवाहरूको बल, वर्ग, क्षमता, बुद्धि सबै कुराहरू हामी प्रयोग गर्न सकौँ, त्यस कुरामा छ। त्यसै कारण हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा उद्यम कार्यक्रम, अरू विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। यो कुरा साथीहरूलाई थाहा छ। सर्टिफिकेट राखेर ऋण लिनेदेखि लिएर विभिन्न प्रकारका कार्यक्रमहरू गरेका छौँ। हामीले जहाँ एमाले जहाँ गयो त्यो त्यहाँ परिवर्तन आयो, त्यहाँ नयाँ कुरा भयो। हामी 2006मा म उप प्रधानमन्त्री भएर संयुक्त राष्ट्रसङ्घमा गएँ, अमेरिका गएँ, युरोप गएँ र भुटानी शरणार्थीहरू, 1.25 लाख भुटानी शरणार्थीहरू क्याम्पमा त्रिपालभित्र बसिरहेका थिए, प्लास्टिक बसिरहेका थिए, थर्ड कन्ट्री सेटलमेन्ट गरेर आज त्यही भएर प्लास्टिक मुनि बसेका भुटानी शरणार्थी अमेरिकी नागरिकता लिएर चिल्ला गाडीमा कुदेर राम्रा घरमा बसेर छोराछोरीलाई राम्रो पढाएर गरिरहेका छन्। त्यो समस्याको समाधान गरियो। जहाँ हामीले पाइलो टेकेका छौँ त्यस ठाउँमा नयाँ कुरा गरेका छौँ, नयाँ योगदान दिएका छौँ, चाहे जति बेला पनि। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा मेरो नेतृत्वमा सरकार बन्दा त्यस सरकारले असाधारण ढङ्गले राष्ट्रियता सम्बन्धी, विकास सम्बन्धी अरू कुराहरूमा नयाँ अवधारणा, नयाँ दृष्टिकोण, विकास सम्बन्धी दृष्टिकोण, सामाजिक परिवर्तन सम्बन्धी दृष्टिकोण, समाजका विविध पक्षहरू सम्बन्धी दृष्टिकोण ती अगाडि सारेको थियो। त्यसै गरेर पछिल्लो पल्टका कामहरू राष्ट्रियताको सम्बन्धमा होस् या अरू विषयमा साथीहरूले देख्नु भएको छ। नेकपा एमाले यो खाटमा बसेर कोही कोही बेरोजगारले तास फिटे जस्तो तास फिट्ने र गफ गर्ने पार्टी होइन, यो देश बनाउने पार्टी हो। यो पार्टी विग्रह र उपद्रव गर्दै हिँड्ने पार्टी होइन। यो पार्टी रचनात्मक, सृजनात्मक, सकारात्मक कामबाट राष्ट्र निर्माण गर्ने अभिभारा बोकेर अगाडि बढिरहेको पार्टी। यो कसैप्रति वैरभाव होइन, देशप्रति अपनत्व, देशवासीप्रति अपनत्व, माया ममता र यिनको भविष्य, देशवासीका सन्तानको भविष्य अब दुःख पाउने होइन, सुख पाउने बनाउन सकियोस्। त्यसै कारण समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारेर अगाडि बढेको पार्टी। हामी चाहन्छौँ नेपाली जनताको वर्तमान सुखमय हुँदै बनाउँदै लान सकियोस्, भविष्य उज्जवल र सुखमय बनाउँदै लान सकियोस् र नेपाली जनताका सन्ततिहरूले दुःख भनेको, कष्ट भनेको, अप्ठ्यारा भनेको, गरिबी भनेको, भोकमरी भनेको, पछौटेपन भनेको, अशिक्षा भनेको अथवा निरक्षरता भन्ने जस्ता कुरा, यी कुरा किताबमा मात्रै पढ्न पाउन्, इतिहासमा मात्रै सुन्न पाउन्, डकुमेन्ट्रीमा मात्रै, पुराना डकुमेन्ट्रीमा मात्रै हेर्न पाउन् अथवा हाम्रा कतिपय विश्लेषकहरूले यस्तो थियो नेपाल भनेर हिजोको नेपाल देखाउँदा देखाउन सक्नु। मैले एकपल्ट भनेको थिएँ, पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले भनेको थिएँ, तुइनका फोटा खिचेर राख्नु साथीहरू, अब नेपालमा तुइन रहने छैन। हतार हतार मलाई हटाए, हतार हतार मलाई हटाए, फेरि आएर पनि मैले तुइन विस्थापित गरेँ। त्रिशुलीको बाटो हिँड्नुहोस्, पहिले तुइनै तुइन देखिन्थे, तुइनै तुइनको खोलो थियो त्रिशुली। आज त्रिशुलीको बाटो काठमाडौँ नारायणघाट गर्नुहोस् त, एउटा पनि तुइन छैन। पक्की पुल बन्दैछन्, पक्की पुल बनिसकेका छन्, झोलुङ्गे पुल बनिसकेका छन्, बन्दैछन्, तुइन छैन। तुइन युगको अन्त्य भयो। हामी एउटा एउटा युगको अन्त्य गर्दै नयाँ नयाँ युगको सुरुवात गर्दैछौँ। हामीले सुरुङ युगको सुरुवात गर्यौँ, सुरुङ मार्गहरू बनाउँदैछौँ, अरू सुरुङ मार्गहरू बनाउनेछौँ। हामी अब आइटीको सेक्टरमा, हामी सञ्चारको क्षेत्रमा, विज्ञान र प्रविधिको क्षेत्रमा, कृषि क्षेत्रमा प्रयोग गर्न होस्, उद्योगको क्षेत्रमा प्रयोग गर्न होस्, दैनिक जीवनमा प्रयोग गर्न होस्, व्यवहारिक रूपमा सुविधाका लागि प्रयोग गरिने सामान हौँ, जुनसुकै क्षेत्रमा पनि विज्ञान प्रविधिको विकास गर्ने, विज्ञान प्रविधिको विकास गरेर नेपाललाई आधुनिक नेपाल, अन्धविश्वासमा अडेको होइन, वैज्ञानिक अवधारणाका साथ देश बनाउने सङ्कल्पमा अगाडि बढेको नेपाल, त्यो नेपाल बनाउन चाहन्छु। त्यो नेपालका साथ हामी हाम्रो अभिभारा पुरा गर्ने अठोटका साथ अघि बढिरहेका छौँ। म भन्न चाहन्छु साथीहरूलाई, सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, आजबाट हामीले सुरु गरेको महाधिवेशन भोलि बिहानबाट बन्द सत्र हुनेछ। पर्सि बेलुकासम्म हामी अत्यन्त सौहार्दपूर्ण वातावरणमा समझदारी, उच्च स्तरको समझदारी, सहमति, एकताका साथ, लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशनलाई सम्पन्न गर्नेछौँ। एउटा उदाहरणको रूपमा, एउटा दृष्टान्तको रूपमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन खुल्ला सत्र नेपालको इतिहासमा सर्वाधिक जनसहभागिताका साथ, सर्वाधिक जनसमर्थनका साथ, सर्वाधिक जनसहभागिताका साथ र उत्साहका साथ सम्पन्न भएको छ। उद्घाटन सत्र त्यसरी सम्पन्न भएको छ भने अब त्यसै गरेर बन्द सत्र अत्यन्त उत्साहका साथ एकताबद्ध ढङ्गले र अर्को 5 वर्षका लागि नेकपा एमालेलाई मात्रै होइन, देशलाई नै दिशानिर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउनेछ। नेकपा एमाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई, कमरेडहरूलाई त्यही सुख सन्देश लिएर 2 दिनपछि बाहिर आउनेछ र 13 गते हामी पत्रकार सम्मेलन गरेर पत्रकार सम्मेलन मार्फत हाम्रो सफलताको विज्ञप्ति सुनाउनेछौँ, विज्ञप्ति जारी गर्नेछौँ र पत्रकार सम्मेलन गरेर हाम्रो महाधिवेशन अन्तिम रूपमा समापन गर्नेछौँ। त्यसकारण यो विश्वासका साथ साथीहरू अगाडि बढ्न, आपसमा सानातिना अन्तर्विरोधमा नअल्झिन, सानातिना अन्तर्विरोधमा नअल्झिएर राष्ट्र निर्माणको यस महान अभियानमा हाम्रो समझदारी, हाम्रो एकता र हाम्रा एकताबद्ध प्रयास, हाम्रो सक्रियताको आवश्यकता छ भन्ने कुरा बुझेर त्यो अनुसार उचाइबाट काममा लाग्न म सम्पूर्ण कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा भोलिन्टियर्स, हाम्रा कलाकार सबैको मेहनत, सबै कमरेडहरूको मेहनत असाधारण छ। यो मेहनत, तपाईहरूको यो लगाव, यो लगाई, कामप्रतिको तपाईहरूको निष्ठा र सारा कार्यकर्ताहरूको संयुक्त प्रयासबाट र आम जनताको संयुक्त प्रयासबाट यो महाधिवेशन यस भव्यताका साथ आयोजना भएको छ र सम्पन्न भएको छ। म तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट म हाम्रा पाहुना सम्माननीय प्रधानमन्त्री लगायत विभिन्न पार्टीबाट आउनुभएका नेता साथीहरू र त्यसै गरेर विदेशबाट आउनुभएका विभिन्न पार्टी विभिन्न देशको प्रतिनिधित्व गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र म यहाँ तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, वामपन्थी पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टी मात्रै होइन, आज हामीलाई एउटा विचारगत अथवा आइडियोलोजिकल पक्षको मात्रै प्रश्न होइन, देशभित्र मात्रै होइन, देश बाहिर बीजेपीबाट साथीहरू आउनुभयो, कङ्ग्रेस आईबाट प्रतिनिधि आउनुभएको छ र चिनिया कम्युनिस्ट पार्टीले शुभकामना सन्देश पठाएको छ, रुसी कम्युनिस्ट पार्टीले पठाएको छ, जर्मनीबाट हामीलाई शुभकामना सन्देश आएको छ, इटालीबाट शुभकामना सन्देश आएको छ, कम्बोडियाबाट भोलि शुभकामना होइन, व्यक्ति नै प्रतिनिधित्व गरेर, पार्टीको प्रतिनिधित्व गरेर, पीपीपीको प्रतिनिधित्व गरेर भोलि बिहान प्रतिनिधि नै आइपुग्दै हुनुहुन्छ हामीलाई शुभकामना दिन। र हामी हाम्रा विदेशी पाहुनाहरूलाई आज यहाँ समय मिलेन, त्यसकारण भोलि बन्द सत्रमा उहाँहरूलाई बोल्ने समय उपलब्ध गराउनेछु। म उहाँहरू आउनुभएकोमा जसले शुभकामना सन्देशहरू पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विभिन्न क्षेत्रबाट हामीले जुन सहयोग पाएका छौँ, जुन सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ सामाजिक जीवनका विभिन्न क्षेत्रहरूबाट, सबैप्रति म पार्टीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सबैमा धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। आफ्ना ठाउँमा तपाईँहरू सबैलाई सफलता मिलोस्, सबैको सफलताको एकजुटता, एकरूपता, एकीकृत रूप त्यो चाहिँ नेकपा एमालेको सफलता हुनेछ। नेकपा एमालेको सफलता एमालेको मात्रै सफलता होइन, यस देशको सफलता हुनेछ, लोकतन्त्रको सफलता हुनेछ, विकासको सफलता हुनेछ, भविष्यको सफलता हुनेछ, राष्ट्रिय सफलता हुनेछ। त्यस सफलताका निम्ति तपाईँहरू सबैमा धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। आदरणीय जनसमुदायहरू, अब हामी तपाईहरुको जम्मा जम्मी 10 मिनट समय लिन्छौँ। मात्र 10 मिनट धैर्यता साथ बसिदिनु होला। यो कार्यक्रमलाई तपाईहरु उपस्थित हुनुभयो। यो चितवन जिल्ला जसले दशौं महाधिवेशन आयोजना गर्यो, तपाईहरु सबैलाई थाहा छ, यो जिल्लाको पार्टी कमान्ड गरिरहनु भएको छ कमरेड पार्वती रावल, जो हाम्रा 77वटा भौगोलिक जिल्ला कमिटी मध्ये एकमात्र महिला अध्यक्ष हुनुहुन्छ पनि हुनुहुन्छ। म कमरेड पार्वती रावललाई धन्यवाद मन्तव्यका लागि आमन्त्रण गर्छु। त्यस लगत्तै एउटा असाध्यै सुन्दर गीत सुदूरपश्चिमबाट यहाँहरू समक्ष प्रस्तुत हुनेछ। त्योभन्दा अगाडि कमरेड पार्वती रावल, म 1 मिनट समय लिन्छु, 1 मिनट। हाम्रो यो कार्यक्रमका लागि हाम्रा विदेशी मित्रहरूले शुभकामना पठाउनु भएको छ। बेल्जियमको वर्कर्स पार्टी अफ बेल्जियम, इन्डियाको Communist Party of India, Marxist Leninist Liberation, International Conference of Asian Political Parties, Communist Party of Greece, Lao People's Revolution Party, Union Solidarity and Development Party Myanmar, Communist Party of Sri Lanka, Vatan Party Turkey, Sinn Féin International Ireland, French Communist Party France, Chinese Communist Party China, German Socialist Democratic Party Germany, AK Party Turkey, Communist Party of Russia, Russia Assembly of the Russian Federation, Russia Party of Germany, Germany Revolutionary Workers Party Bangladesh, All India Forward Bloc India, Social Democratic Party of Germany, Germany. उहाँहरू सबैलाई धन्यवाद छ। भोलि हामी उहाँहरूको शुभकामना सन्देश सुन्नेछौँ। अब धन्यवाद ज्ञापनका लागि म कमरेड पार्वती रावललाई आमन्त्रण गर्छु। त्यस पछाडि एउटा गीतमा नाचेर हामी बिदा हुनेछौँ। कमरेड पार्वती रावल।
धन्यवाद श्रद्धेय comrade Pradeep Gyawali. Comrade, Nepal Communist Party एकीकृत लेनिनवादीको दशौं ऐतिहासिक महाधिवेशन यो भव्य उद्घाटन समारोहमा का हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, यो कार्यक्रममा उपस्थित कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेसका सभापति मुलुकका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, यो कार्यक्रममा उपस्थित नेपाल नेकपा माओवादी केन्द्रका स्थायी समितिका सदस्य लीलामणि पोखरेलज्यू, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यू, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरज्यू, राष्ट्रिय बहादुर केसीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाज्यू, विभिन्न देशबाट विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गरी पाल्नुभएका विदेशी अतिथि पाहुनाहरू, पार्टीका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय नेता कमरेडहरू, यो ऐतिहासिक महाधिवेशनमा उपस्थित तपाई सम्पूर्ण जनसमुदायहरू, विभिन्न सञ्चार गृहका पत्रकार साथीहरू, बाटैमा आइरहनुभएका तपाई जनसमुदायहरू, विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका जनसमुदायहरू, सुनिरहनुभएका जनसमुदायहरू, सबैमा म देवी देवताको वासस्थान देवघाट भएर बग्ने पवित्र नारायणी नदी, जहाँ यो पारिपट्टि गण्डकी प्रदेश छ, यो बागमती प्रदेशको नारायणी नदीको चितवन भूमिमा तपाईहरू सबैलाई हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। यो हरेक हिसाबले यो महाधिवेशन ऐतिहासिक छ। यो पार्टीको तेस्रो महाधिवेशन चितवनमा गर्ने भनेर मलाई लाग्छ 17 सालमा तेस्रो महाधिवेशन गर्ने भनेर निर्णय भएको थियो। त्यो 17 सालको पुस 1 गतेको घटनाले त्यो बेलामा तेस्रो महाधिवेशन हुन सकेन। आज 60 वर्षपछि चितवनमा यो दशौं पार्टी दशौं नेकपा एमालेको राष्ट्रिय महाधिवेशन आयोजना गरेर आज सिङ्गो चितवनवासी हामी हर्ष विभोर छौँ। म यो अवसरमा सिङ्गो चितवनवासीको तर्फबाट श्रद्धेय अध्यक्ष लगायत तपाई सबै केन्द्रीय नेतृत्वप्रति हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। देशको केन्द्र भागमा रहेको चितवन सधैँ चर्चामा रहन्छ। हरेक हिसाबले चर्चामा रहने चितवन विकासको हिसाबले पनि चर्चामा छ, शैक्षिक विकासको हिसाबले पनि चर्चामा छ, स्वास्थ्य क्षेत्रको विकासको हिसाबले नि चर्चामा छ, कृषिको आधुनिकीकरणको हिसाबले नि चर्चामा छ। आज कृषिमा धेरै क्षेत्रमा चितवन आत्मनिर्भर बन्दैछ, पर्यटनको हिसाबले पनि सौरा गन्तव्य बनिरहेको छ। त्यति मात्रै होइन, आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको नेतृत्वमा अगाडि बढेको सरकारले राम जन्मभूमि, रामको जन्मभूमि अयोध्या धाम घोषणा आज हिन्दूहरूको लागि चर्चाका हिन्दूहरू चितवनको माई राम जन्मभूमि आज हामी निर्माणको अगाडि बढेका छौँ। त्यसैले पनि हरेक हिसाबले चर्चामा छ। त्यसको लागि पनि आदरणीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नारायणी नदीको किनारमा यो ऐतिहासिक उद्घाटन सत्र भइरहेको छ। यो नारायणी नदीमा साँची राखेर उद्घाटन सत्र गरिरहँदा यो पार्टीको दशौं राष्ट्रिय महाधिवेशन पवित्र हामी नजिक रहेको अर्को राप्ती नदी सौरा पर्यटकीय नदीमा को किनारमा बसेर हामी बन्द सत्र गर्दैछौँ। यो दुईटा नदीको बीचबाट हामी अगाडि बढिरहँदा नेकपा एमाले कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढ्ने आगामी नेकपा एमाले आउने तिनै तहको निर्वाचनमा 2/3 जनमत हासिल गरेर राज्य सञ्चालनको नेतृत्व गर्न नेकपा एमाले अगाडि बढ्ने छ। रोकिएको सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको यो राष्ट्रिय अभिभारा पूरा गर्नको लागि यो महाधिवेशन संकल्प गरेर अगाडि बढ्ने छ। फेरि पनि यो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्ने अवसर चितवनलाई प्रदान गरिदिनु भएकोमा हार्दिक आभार सहित यो महाधिवेशन सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने पार्टीका आदरणीय नेता कमरेडहरू, पार्टीका कार्यकर्ताज्यूहरू, यो यहाँ रहनुभएका तपाई सबै जनसमुदायहरू, यहाँ रहेका सुरक्षा निकायहरू, यहाँ रहेका सञ्चार माध्यमहरू, यहाँ रहेका सबै सबै स्थानीयवासीहरू, यहाँ अस्ति मङ्सिर 1 गते भन्दा अगाडि यो नारायणी किनार कस्तो थियो, आज मङ्सिर 10 गते 10 दिनको बीचमा यो नारायणी नदी कसरी परिवर्तन भएको छ। त्यही पार्टी हो नेकपा एमाले। हरेक कुरा सम्भव छ, बोलेर होइन, नेकपा एमाले गरेर देखाउँछ। आज नेकपा एमाले यो सबै कुरा गरेर देखाएको छ।
यो महाधिवेशन सम्पन्न गर्नको लागि औरात र खटी स्वयंसेवक कमरेडहरू तपाईँहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु। त्यसैले म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु जसले यो महाधिवेशनमा सकारात्मक रचनात्मक भूमिका निर्वाह गर्नुभयो। म सबैप्रति हार्दिक आभार सहित सबैलाई अभिवादन गर्दै, सबैलाई धन्यवाद ज्ञापन गर्दै, म सबैलाई आभार सहित लाल सलाम व्यक्त गर्दै आफ्नो धन्यवादको मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, लाल सलाम।
धन्यवाद पार्वती रावल कमरेड। बस हामी ठ्याक्कै अन्तिम कार्यक्रममा आइपुगेका छौँ। दुईटा सूचनाहरू छन्। एउटा 12 वर्षको नानी टिका आले भेटिनु भएको छ, पोखरा तेर्सापट्टिबाट आउनुभएको, उहाँको आमा अस्मिता आले। कृपया यहाँ स्वयंसेवक साथीहरूसँग सम्पर्क गर्नुहोला। त्यसै गरी कैलाली जिल्ला धनगढी उपमहानगर 12बाट काले रावल हराउनु भएको छ, उहाँलाई पाउनुहुने साथीहरूले पनि यहाँ नजिक ल्याइदिनु होला। यो कार्यक्रम सकिएपछि आफ्नो सवारी साधन नहुने सबै प्रतिनिधि कमरेडहरू यहाँ मञ्चको नजिकै आउनुहोला। तपाईहरूलाई प्रबन्ध गरेर हाम्रा स्वयंसेवक साथीहरूले तपाईहरूलाई सौरा लैजानुहुनेछ। सबै केन्द्रीय सदस्य कमरेडहरूलाई सूचना छ, केन्द्रीय कमिटीको आजको अन्तिम बैठक साँझ जङ्गल क्राउन होटलमा 8 बजे बस्नेछ। सबै केन्द्रीय कमरेडहरू त्यहाँ जानुहुनेछ। एउटा मोबाइल हराएको छ, बबई दाङबाट आउनुभएका कमरेड कमला रेग्मीको सामसुङ मोबाइल हो, भेट्नुहुने साथीहरूले उहाँलाई दिनुहोला। यही सूचनाका साथ अब म सुदूरपश्चिमको गीत, जनसांस्कृतिक महासंघको प्रदेश गीत पनि हो, निकै सुन्दर छ, प्रस्तुतिका लागि कलाकार साथीहरूलाई मञ्चमा निम्त्याउँछु। उद्घाटन सत्रको अन्तिम कोसेली हुनेछ यो कार्यक्रम आज। यो दुईटा फुलका बुके यो कार्यक्रममा सहभागी हुन आउनुभएका कुनै जनसहभागीले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडको सम्मानमा पठाउनु भएको छ। जनताबाट प्राप्त यो माया एउटा प्रतिनिधि कुरा हो भन्ने मलाई लाग्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्ष कमरेडको तर्फबाट। अब प्रस्तुत हुँदैछ सुदूरपश्चिमले तयार गरेको, राष्ट्रिय जनसांस्कृतिक महासंघले तयार गरेको यो गीत।
आइजा सूर्य पुरै आइजा सुदूर पश्चिम आइजा, समृद्धिको जखनी जा दुःख पीडा लैजा। हे विदेशीको बुटले कुल्च्यो यही भूमिकै छाती, डोजरले बाटो खन्यो त्यही छातीकै माथि।
कठै हाम्रा दुःख पीडा छैन भनी साध्य, छाउ पडी छाउ गोठ भित्रै परण त्याग्न बाध्य।
हाम्रा दुःख यसै छन्, क्या हार्नु, कोही छैन हामीकी निखो अर्ने।
लौ कसो कुरा गर्ने छौ? नेकपा एमाले छ त हाम्रो पार्टी।
क्या हो यो नेकपा एमाले भन्याको?
यहाँ सुन, यहाँ सुन।
समृद्ध नेपालको सपना बोकेको नेकपा एमाले, सुखी नेपालीको मन्त्र जपेको नेकपा एमाले, रेल पानी जहाज चलाउन खोज्ने नेकपा एमाले, एक देशी नायकलाई ढलाउन खोज्ने नेकपा एमाले, मनमोहनको आशिष पाएको नेकपा एमाले, मदन विरासत भएको नेकपा एमाले, उग्र वामपन्थी केसाई ल्याउने नेकपा देश विकास मात्र नेकपा एमाले, मात्र नेकपा एमाले।
हामी कि त प्यारा लाग्दा हाम्रै डाँडा पाखा, हामी कि त प्यारा लाग्दा हाम्रै डाँडा पाखा, जहिले पनि विकट देख्छ नि राजका आँखा, जहिले पनि विकट देख्छ नि राजका आँखा।
थुनी राख्या हाम्रा आँसु बन्थ्यो ताल, थुनी राख्या हाम्रा आँसु बन्थ्यो ताल, साँची राख्या हाम्रा दुःख छुँदा हुन्छ पाल, साँची राख्या हाम्रा दुःख छुँदा हुन्छ पाल, साँची राख्या हाम्रा दुःख छुँदा हुन्छ पाल।
हे आइजा सूर्य आइजा, सुदूर पश्चिम आइजा, हाम्रा दुःख पीडा सबै सोहोरीकी लैजा, कठै हाम्रा दुःख पीडा सबै सोहोरीकी लैजा, ए लैजा लैजा।
भिन्न भाषा भाषी हामी भिन्न जात जाति, भिन्न भाषा भाषी हामी भिन्न जात जाति, यही न्युमा टुक्र्याउन खोज्ने राष्ट्रघाती, यही न्युमा टुक्र्याउन खोज्ने राष्ट्रघाती, वर्गीय समानताको मुद्दा उठाउने, हिमाल पहाड तराई मधेस सबै जुटाउने, एक मात्र नेकपा एमाले, एक मात्र नेकपा एमाले।
पडी गयो काली चुरी दियो तुइन कठै, कानमा तेल हाली खोजी गर्ने सुत्या कठै।
बग्याको रगत सुनौला संसारका लागि भइगयो अब त कर्णालीको पानी सरी।
पहिला पहिला एमालेको,
पहिला पहिला एमालेको
बहुमत थिएन,
बहुमत थिएन,
बहुमत हुँदा पार्टी कहिले,
बहुमत हुँदा पार्टी कहिले,
काम गर्न दिएन,
काम गर्न दिएन। सुनौलो संसारका लागि बग्याको रगत कर्णालीको पानी सरी भइगयो अब त, कै ठाउँमा भेटिन होला कर्णालीको पीडा, उहिलेका आश्वासन हेरे अहिले लाग्छ घृणा। पहिला पहिला एमालेको बहुमतै थिएन, मेट्ने नेकपा एमाले, विस्तारवादी दलालहरूलाई फिट्ने नेकपा एमाले, पार्टीभित्र वंशहरू नभुल्ने नेकपा एमाले, आदर्श नीति सिद्धान्त नभुल्ने नेकपा एमाले, ठुलो सानो उच्च निचो नदेख्ने नेकपा एमाले, विदेशीको सामु घुँडा नटेक्ने नेकपा एमाले, विचारको हतियार उठाइ लड्ने नेकपा एमाले, देश विकासमा सधैँ खटिरहने नेकपा एमाले, हस्तक्षेप विरुद्ध डटिरहने नेकपा एमाले।
धेरै धेरै धन्यवाद सुदूरपश्चिमका कलाकार साथीहरू र राष्ट्रिय जनसांस्कृतिक महासंघ सुदूरपश्चिमलाई साँच्चै मर्मस्पर्शी असाध्यै मन छुने गीत र नृत्य प्रस्तुत गर्नुभएको छ। अब हाम्रो उद्घाटन सत्र समापनको बिन्दुमा छ। एउटा सानो सूचना, मणिलाल गौतम कमरेड जो राप्ती 8 चितवनको हुनुहुन्छ, उहाँको सामसुङ मोबाइल हराएको छ। भेटाउनु हुने साथीहरूले स्वयंसेवक मार्फत उहाँलाई पुग्न दिने व्यवस्था गर्नुहोला। आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, आजको ठिक 5 वर्षपछि अर्थात् 2083 साल मङ्सिरमा हामी 11औं महाधिवेशनमा भेट्नेछौँ। 11औं महाधिवेशन विराटनगरमा हुन्छ कि धनगढीमा अथवा पोखराले पो दाबी गर्छ कि त्यो मलाई थाहा छैन, तर एउटा कुरा थाहा छ, 10औं महाधिवेशनमा प्रतिपक्षको हैसियतले महाधिवेशन गरेको नेकपा एमाले 11औं महाधिवेशनमा पुग्दा शानदार सत्ता पक्ष भएर भव्यतापूर्वक महाधिवेशन गर्नेछ र त्यो महाधिवेशनमा हामीले यो यो काम गर्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गर्ने छैनौँ। तपाईँहरूको अगाडि यी कामहरू गर्यौँ र समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो यात्रा यति अगाडि आइपुग्यो भनेर डाटामा बोल्नेछौँ, तथ्याङ्कमा बोल्नेछौँ, तस्बिरमा बोल्नेछौँ र देशको मुहार बदल्नेछौँ। उद्घाटनको हिसाबले अबको 5 वर्षपछि, तर बन्द सत्रको हिसाबले अबको केही घण्टामै सौरामा भेट्ने बाचाका साथ म फेरि एकचोटि केन्द्रीय कमिटीको बैठक साँझ 8 बजे हुनेछ। अघि मैले भनेको होटलमा सबै केन्द्रीय सदस्य कमरेडहरू त्यहाँ पुग्नुहोला। प्रतिनिधि कमरेडहरू जसको आफ्नो प्राइभेट भेहिकल छैन उहाँहरू यहाँ जम्मा हुनुहोला। स्वयंसेवक साथीहरूले तपाईहरूलाई सुरक्षा साथ त्यहाँ पुर्याउनु हुनेछ र आम आदरणीय जनसमुदायहरू सहभागीहरू, तपाईहरू दार्चुला पुग्नु छ, तपाईहरू ताप्लेजुङ पुग्नु छ, तपाईहरू मेचीनगर पुग्नु छ, तपाईहरू दोधारा चाँदनी अर्थात् महाकाली नगरपालिका पुग्नु छ। टाढा टाढा हाम्रा बाटाहरूको अवस्था राम्रो छैन, हाम्रा सवारी साधनहरूको अवस्था राम्रो छैन। एकदम सुरक्षित साथ नहतारिकन तपाईहरू फर्किनुहोला। ट्राफिक साथीहरू भन्छन् हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। बिस्तारै बिस्तारै आफ्नो गन्तव्यमा पुग्नुहोला। यो महाधिवेशनको उद्घाटन सत्रलाई यति भव्यताका साथ सम्पन्न गर्न सहयोग गर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद दिँदै कमरेड अध्यक्षको अनुमतिले यो उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँछु र यो कार्यक्रमको सञ्चालन गर्ने जिम्मेवारी पाएको तपाईहरूकै कमरेड साथी म प्रदीप ज्ञवाली तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, लाल सलाम। यो बाटो अतिथिहरूका लागि मात्रै प्रयोग हुने भएको हुनाले अरू कमरेडहरू पछाडिका इन्ट्रान्स या एक्जिटहरूबाट जानुहोला। यो मस्कट अहिले महाधिवेशन अवधिभर गैंडाले हाम्रो राष्ट्र
आइजा सूर्य पुरै आइजा सुदूर पश्चिम आइजा, समृद्धिको जखनी जा दुःख पीडा लैजा।
विदेशीको बुटले कुल्च्यो यही भूमिकै छाती, डोजरले बाटो खन्यो त्यही छातीकै माथि।
कठै हाम्रा दुःख पीडा छैन भनी साध्य, छाउ पडी छौ गोठ भित्रै परण त्याग्न बाध्य।
हाम्रा दुःख यसै छन् क्या हार्नु, कोही छैन हामीकी निखो अर्ने।
लौ कसो कुरा गर्ने छौ? नेकपा एमाले छ त हाम्रो पार्टी।
क्या हो यो नेकपा एमाले भन्याको?
यहाँ सुन, यहाँ सुन।
समृद्ध नेपालको सपना बोकेको नेकपा एमाले, सुखी नेपालीको मन्त्र जपेको नेकपा एमाले, रेल पानी जहाज चलाउन खोज्ने नेकपा एमाले, एक देशी नायकलाई ढलाउन खोज्ने नेकपा एमाले, मनमोहनको आशिष पाएको नेकपा एमाले, मदन आशिषको विरासत भएको नेकपा एमाले, उग्र वामपन्थी केसाई ल्याउने नेकपा एमाले, एमाले मात्र नेकपा एमाले, मात्र नेकपा एमाले।
हामी कि त प्यारा लाग्दा हाम्रै डाँडा पाखा, हामी कि त प्यारा लाग्दा हाम्रै डाँडा पाखा, जहिले पनि विकट देख्छ नि राजका आँखा, जहिले पनि विकट देख्छ नि राजका आँखा।
थुनी राख्या हाम्रा आँसु पन्थ्यो ताल, थुनी राख्या हाम्रा आँसु पन्थ्यो ताल, साँची राख्या हाम्रा दुःख छुँदा हुन्छ पाल, साँची राख्या हाम्रा दुःख छुँदा हुन्छ पाल, साँची राख्या हाम्रा दुःख छुँदा हुन्छ पाल।
हे आइजा सूर्य आइजा, सुदूर पश्चिम आइजा, हाम्रा दुःख पीडा सबै सोहोरीकी लैजा, कठै हाम्रा दुःख पीडा सबै सोहोरीकी लैजा, ए लैजा लैजा।
भिन्न भाषा भाषी हामी भिन्न जात जाति, भिन्न भाषा भाषी हामी भिन्न जात जाति, यही न्युमा टुक्र्याउन खोज्ने राष्ट्रघाती, यही न्युमा टुक्र्याउन खोज्ने राष्ट्रघाती, वर्गीय समानताको मुद्दा उठाउने, हिमाल पहाड तराई मधेस सबै जुटाउने, एक मात्र नेकपा एमाले, एक मात्र नेकपा एमाले।
पडी गयो काली चुरी दियो तुइन कठै, कानमा तेल हाली खोजी गर्ने सुत्या कठै।
बग्याको रगत सुनौला संसारका लागि भइगयो अब त कर्णाली।
पहिला पहिला एमालेको,
पहिला पहिला एमालेको
बहुमत थिएन,
बहुमत थिएन,
बहुमत हुँदा पार्टी कहिले,
बहुमत हुँदा पार्टी कहिले
काम गर्न दिएन,
काम गर्न दिएन। सुनौलो संसारका लागि बग्याको रगत कर्णालीको पानी सरी भइगयो अब त। कै ठाउँमा भेटिन होला कर्णालीको पीडा, उहिलेका आश्वासन हेरे अहिले लाग्छ घृणा। पहिला पहिला एमालेको बहुमतै थिएन, बहुमत हुँदा पार्टी कहिले काम गर्न दिएन, काम गर्न दिएन। लिपुलेख लिपिया धुरा समेट्ने नेकपा एमाले, विस्तारवादी दलालहरूलाई फिट्ने नेकपा एमाले, पार्टीभित्र पञ्चहरू नभुल्ने नेकपा एमाले, आदर्श नीति सिद्धान्त नभुल्ने नेकपा एमाले, ठुलो सानो उच्च निचो नदेख्ने नेकपा एमाले, विदेशीको सामु घुँडा नटेक्ने नेकपा एमाले, विचारको हतियार उठाइ लड्ने नेकपा एमाले, देश विकासमा सधैँ खटिरहने नेकपा एमाले, हस्तक्षेप विरुद्ध डटिरहने नेकपा एमाले।
धेरै धेरै धन्यवाद सुदूरपश्चिमका कलाकार साथीहरू र राष्ट्रिय जनसांस्कृतिक महासंघ सुदूरपश्चिमलाई साँच्चै मर्मस्पर्शी असाध्यै मन छुने गीत र नृत्य प्रस्तुत गर्नुभएको छ। अब हाम्रो उद्घाटन सत्र समापनको बिन्दुमा छ। एउटा सानो सूचना, मणिलाल गौतम कमरेड जो राप्ती 8 चितवनको हुनुहुन्छ, उहाँको सामसुङ मोबाइल हराएको छ। भेटाउनु हुने साथीहरूले स्वयंसेवक मार्फत उहाँलाई पुग्न दिने व्यवस्था गर्नुहोला। आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, आजको ठिक 5 वर्षपछि अर्थात् 2083 साल मङ्सिरमा हामी 11औं महाधिवेशनमा भेट्नेछौँ। 11औं महाधिवेशन विराटनगरमा हुन्छ कि धनगढीमा अथवा पोखराले पो दाबी गर्छ कि त्यो मलाई थाहा छैन, तर एउटा कुरा थाहा छ, 10औं महाधिवेशनमा प्रतिपक्षको हैसियतले महाधिवेशन गरेको नेकपा एमाले 11औं महाधिवेशनमा पुग्दा शानदार सत्ता पक्ष भएर।